दर्शकवृन्द नमस्कार। नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु यहाँसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Contact us 9434062106।
7 Concept Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। कालेबुङ वरिपरिको भ्रमणमा आज मङ्गलधाम पुगेका अजय एडवर्डले सीके श्रेष्ठसँग भेट गरे। उक्त भेटमा सीके श्रेष्ठले राजनैतिक, अराजनैतिक, भौतिक अनि आध्यात्मिक कुराहरूमा चर्चा परिचर्चा गरे। तिनले व्यक्ति राम्रो भए समाज राम्रो हुन्छ, राजनैतिक बिग्रेको होइन, यहाँ व्यक्ति बिग्रेको हो, त्यसैले जति बेसी एडवर्ड निक्लियो उति समाज अनि क्षेत्र राम्रो हुन्छ भन्दै यसको लागि ठुलो कुनै आविष्कार गर्नु पर्दैन, यसको लागि धर्म, शिक्षा, राजनीति राम्रो हुनुपर्छ, साथै आशिष अनि शुभकामना दिए। दशैं अघि तेस्रो अध्यायको घोषणा हुने भनी आज विनय तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्। जनतालाई यो विषय लिएर चाँडै खुलासा गर्ने अनि यो राजनैतिक मञ्च हुने संकेत पनि तिनले दिएका छन्। तिनले बोनस विषयमा पनि बोल्दै पूजा बोनससँगै चेयरम्यान रिलिफ फन्डको धनराशि श्रमिकहरूले पाउनुपर्छ, नत्र तेस्रो अध्यायद्वारा कार्यक्रम गर्ने भनी बताएका छन्।
अब तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो केवल पहाडकोले मात्रै भनेको छैन, सिलगढीतिर पनि मिटिङ भयो। हिजो पनि बेलुकी म डुवर्सबाट फर्केर आइसकेपछि सिलगढीमा मिटिङ थियो। अब सिलगढीमा पनि भन्दैछ कि तपाईँले एउटा सिलगढीमा पनि एउटा जनसभा गरिदिनुहोस्। डुवर्समा पनि दुई तिनवटा जग्गामा मागिरहेको छ यस्तो खालको जनसभा, कालिम्पोङले पनि मागिरहेको छ, दार्जिलिङले पनि मागिरहेको छ। र त्यसले गर्दाखेरि उहाँहरूको जुन सोच छ, माग छ, उहाँहरूले पनि इच्छा जाहेर गरेको छ कि जनतालाई एउटा जनसभाको मार्फतै जनाइदिएको राम्रो हुन्छ भने यसलाई पनि तेस्रो अध्यायले हामीले स्वीकृति त दिएको छैन, तर आत्मसात गरिरहेको छौँ। समय सापेक्ष भयो र परिस्थितिले यसलाई साथ दियो भने हामी अवश्य नै उहाँहरूको जनआकाङ्क्षालाई पुरा गरिदिएको हुन्छौँ।
अच्छा, यो तपाईँले अघि भन्नुभयो नि, यो उसो भए तपाईँले यो तेस्रो अध्यायको घोषणा यो पत्रकार सम्मेलनको मार्फत नै गर्ने।
त्यो त हेर्नुहोस्, जब यसले राजनीतिक रङ लिन्छ सबैभन्दा छिटो चाहिँ खुफिया विभाग इन्टेलिजेन्सलाई र पत्रकारलाई थाहा पाइहाल्छ। त्यसले गर्दाखेरि मैले बोल्नुभन्दा अगाडि नै उहाँहरूले लेखाइसकेको हुन्छ। त्यसले गर्दाखेरि जति बेला मैले 15 तारिक जुलाईमा पनि जनसभा राखेर या कुनै ठुलो मिटिङ राखेर त मैले राजीनामा दिइनँ नि, तपाईँहरूलाई पत्रकारलाई यहाँ बोलाएर गरेको। त्यस्तै प्रकारले पत्रकारहरूलाई जनाएर पत्रकारहरूसित त्यो सम्पर्क राखेर उहाँहरूकोसँग मार्फत हामीले जनतालाई पुऱ्याउँछौँ। त्यहाँदेखि रहेको अझै थाँती कुरोहरू बताउनुको निम्ति चाहिँ अवश्य नै काहीँ न काहीँ हामी जनसभाहरू गरेकै हुन्छौँ।
स्पष्ट भन्नुभन्दा जनसभाको माध्यमबाट तपाईँहरूले खुलासा गर्नुहुन्छ तेस्रो अध्याय।
होइन, खुलासा त पहिल्यै भइसकेको हुन्छ, तर अझै बृहत रूपमा जस्तो अहिले तेस्रो अभियान, तेस्रो अध्यायको अभियान के हो त्यो त जनता समक्ष पुगिसकेको छ।
अच्छा,
प्रजापट्टा होस् या अन्य मुद्दाहरू छ, धेरै मुद्दाहरू छ पहाडको, तराईको, डुवर्सको, यो मुद्दा त सबैले जानिसकेको छ। अब यसलाई करिब परिमार्जित रूपमा हामीले एउटा रोड म्याप तयारी गरेर सरकार समक्ष लाने कुरोहरूलाई जनाउनु आवश्यक हुन्छ त्यस बेला। र त्यो राजनीतिक रङ आइसकेपछि चाहिँ हामीले भन्नु सक्नुपर्छ हाम्रो रोड म्याप यो हो भनेर।
दाजु एउटा कुरो, तपाईँहरूको यो जति पनि डिमान्ड छ यो तेस्रो अध्यायको, यो सबै राजनीतिकसँग सम्बन्धित विषय रहेछ भने उसो भए यो तपाईँले नयाँ राजनीतिक दलको नि घोषणा गर्नुहुँदैछ।
हेर्नुहोस्, एउटा कुरो म अहिले नै त्यो सबै केही भन्नु सक्दिनँ, तर अवश्य नै तेस्रो अध्यायको अभियान कहीँ न कहीँ गएर राजनीतिक मञ्च लिन्छ नै लिन्छ, राजनीतिक एउटा कुनै रङ लागेको हुन्छ यसमा। तर यसलाई यो पनि भन्नु मिल्दैन कि नयाँ पार्टी खोल्छ खोल्दैन या कुनै पार्टीमा जान्छ जाँदैन भन्नु सक्दैन। अहिले नै भनौँ भने यो छोरा हुन्छ कि छोरी हुन्छ थाहा छैन, या जौले पनि हुनसक्छ। त्यसले गर्दाखेरि मैले हिजो सामसिङमा पनि त्यही भने र अवश्य नै हो, इन्डियाको डेमोक्रेसीमा, भारतको गणतान्त्रिक प्रणालीमा जनताको आवाजलाई जनताकै दरबारमा पुर्याउनको निम्ति यो समस्याहरू जनताकै आवाज भएकोले गर्दाखेरि हामीले राजनीतिक मञ्च दिनु आवश्यक।
आन्दोलन हुन्छ, गणतान्त्रिक गान्धीवादी कस्तो हुन्छ?
यहाँ आन्दोलन पनि हुँदैन, पोस्टर पनि टालिँदैन, रेल पनि रोकिँदैन, गाडी जाम पनि हुँदैन, जुलुस पनि हुँदैन, नारा मुर्दाबाद र जिन्दाबाद पनि हुँदैन, कसैलाई हौच्याउनु पनि छैन। यो बौद्धिक हो। यो चिज, यो कुरो मुद्दाहरू सबै हामीले कागजपत्र र एउटा बुद्धिजीवीको जमातले गरेर लाने कुरो हो र यसमा जनतालाई कुनै असर नपरिकन अनि साथसाथै सरकारको विरोधमा नगइकन, सरकारलाई कुनै प्रकारको विरोधाभास नगरिकन हामीले यो कागजपत्र सठिक ढङ्गमा एउटा राम्रो सम्बन्ध, राजनैतिक पोलिटिकल रिलेसन र डिप्लोमेटिक रिलेसन राज्य सरकारसँग राखेर चाहिँ यो हामी गर्ने चाहिँ हाम्रो रोडम्याप छ। यसलाई खुलस्त रूपमा आउँदो दिनहरूमा तपाईँहरूलाई यो बताइदिनेछौँ। जो अघि हाम्रो भाइले पनि प्रश्न गर्नुभयो कि भविष्यमा कहाँबाट के गर्नुहुन्छ, त्यति बेला अलिकति खुलस्त राजनैतिक मञ्चमा गइसकेपछि यो तेस्रो अध्यायले राजनैतिक मञ्च पाइसकेपछि तपाईँहरूलाई रोड म्याप यो कस्तो प्रकार छ त्यो हामीले तयारी गरिसकेका छौँ, त्यो तपाईँहरूलाई अवश्य बताइदिएको हुन्छौँ।
दाजु, अन्तमा जस्तै दसैँ मुख सङ्घारमा आइपुगेको छ है, यसचोटि पनि दुईचोटिको बैठकले पनि यसको चिया बोनसलाई निर्धारण गर्नु सकेको छैन र पछिल्लो समय तपाईँ स्वयं उत्रिनु भएको हो, फेरि यसचोटि पनि स्थिति त्यस्तो छ, तपाईँलाई के लाग्छ, प्रतिक्रिया के छ?
अब यस्तो हेर्नुहोस्, सुनिँदैछ कि दुईवटा बोनसको दुईवटा सभामा पनि विफल भयो अरे र आज पनि बोनसको मिटिङ छ भनेर सुनिँदैछ 27 तारिक आज मैले सुन्नुमा चाहिँ आएको छ। त्यसले गर्दाखेरि 20% बोनस चाहिँ दिने, तर दुई दफा गरेर कि पहिलोमा 15 त्यहाँदेखि पछिबाट 5 भन्ने छ। अब म त राजनीतिक दल पनि होइन, अनि म कुनै मेरो ट्रेड युनियन पनि छैन, श्रमिक सङ्गठन पनि छैन। त जो जति पनि राजनीतिक दलहरू यो मिटिङतिर सभामा छन् उहाँहरूलाई मेरो निवेदन छ 20% ल्याएको हुनुपर्छ। कारण यी मालिकहरूले आज तराई र डुवर्समा पनि उहाँहरूको के अरे टी गार्डनहरू छ। तराई र डुवर्समा अस्ति नै फिक्स भइसक्यो 20% र एकैपल्टमा दिने भइसकेपछि पहाडमा मात्रै यो चाहिँ किन हुन्छ? यो चाहिँ एउटा अचम्मको प्रथा चलेको छ दुई उयसमा जाने। अनि अर्को कुरो, यी मालिकहरूको चिया बगानहरू आसाममा पनि छ। जति बेला म 2019मा 11 दिन मैले जुन भोक हडताल बसेँ त्यति बेला मैले यो कुरो जनाइदिएको थिएँ उयसलाई, मालिकलाई। आसाममा त तपाईँले कहिले सुन्नु भएको छ ट्रेड युनियनको मिटिङ भएको? यहाँभन्दा ज्यादा त त्यहाँ छ बगानहरू। कहिले सुन्नु भएको छ बोनस यति पर्सेन्ट मिलेन अरे त्यहाँ त? अब यहाँ त तपाईँले राम्रो, यहाँ त सबैले आफूले आफूले के भन्छ अरे भने म त मेरो मात्रै बङ्गाल सरकारको सँग सम्बन्ध छ, मेरो मात्रै मुख्यमन्त्रीसँग के अरे फोनमा बात हुन्छ, वाट्सएप मेसेज हुन्छ, या बङ्गालको शीर्ष नेतृत्वहरूसँग, तृणमूल कङ्ग्रेसको नेतृत्वहरूसँग, मन्त्रीहरूसँग हुन्छ भन्ने थुप्रै पार्टीहरू पनि छन् अरे, पार्टीका नेताहरू पनि छ अरे। होला उहाँहरूको पनि सम्बन्ध होला, अनि मैले पनि भन्दैछु मेरो पनि सम्बन्ध छ। त्यसले गर्दाखेरि आउँदो दिनहरूमा यी समस्यालाई समाधान गर्नका निम्ति अल इन्डिया तृणमूल कङ्ग्रेसको सरकार, सुश्री ममता ब्यानर्जीको सरकारसँग हामी सौहार्दपूर्ण वातावरणमा कूटनैतिक सम्बन्ध राखेर, राजनैतिक सम्बन्ध राखेर नै यी समस्याको समाधानको बाटो खोजी निकाल्छौँ, यो तपाईँलाई भन्न चाहन्छु। र अहिलेसम्म सरकारसँग हाम्रो कुनै प्रकारको शत्रुता छैन। सुश्री ममता ब्यानर्जी अनि उहाँको अल इन्डिया तृणमूल कङ्ग्रेससँग पनि छैन, उहाँको नेतृत्वहरू पनि छैन। जो सम्बन्ध पहिला राम्रो थियो हाम्रो 2017देखि, त्यही सम्बन्ध आजसम्म स्थापित भएर गइरहेको छ। मेरो पनि
हिजो चाहिँ तपाईँको दार्जिलिङमा 2 दिन।
चाहिँ गोर्खाल्यान्ड। हेर्नुहोस्, एउटा कुरो, उहाँहरूले गोर्खाल्यान्डको एउटा अलग राज्य गोर्खाल्यान्डको मुद्दा लिएर उहाँहरू काममा लागिरहनु भएको छ। डाक्टर मुनिस तामाङ पनि सायद त्यस फेडरेसनको चेयरम्यान भएको हुनुसक्छ, उहाँलाई बधाई पनि छ। तर उहाँहरू प्रायः जसो दिल्लीमै बस्नुहुन्छ है। अनि दिल्लीमा बसेकोले गर्दाखेरि हामीले भन्दा ज्यादा दिल्ली उहाँले चिन्नुहुन्छ र आज दिल्लीमा सरकार यो अलग राज्य गोर्खाल्यान्डको बारेमा चिन्तित छ या छैन, त्यो पहिला त्यो चाहिँ उहाँबाट ल्याएर सम्पूर्ण राज्यहरूमा विभिन्न प्रान्तमा बसेको गोर्खाहरूलाई बताउनु आवश्यक छ। मुखले गोर्खाल्यान्ड भन्दैमा अहिलेसम्म हामीले यत्रो मान्छेलाई गुमाइसक्यौँ। त्यसले गर्दाखेरि म चाहिँ जहाँसम्म लाग्छ अहिले घडी चाहिँ वर्तमान समयमा, योभन्दा अगाडिको प्रश्नमा मैले भने गोर्खाल्यान्ड हाम्रो धुकधुकी हो, मेरो रगतमा छ, मलाई पनि चाहिन्छ गोर्खाल्यान्ड, तर दिने जग्गाको चाहिँ सोच हामीप्रति सकारात्मक नभएर नकारात्मक भएकोले गर्दाखेरि सायद उहाँहरूको प्रयासलाई मैले डिस्करेज गरेको त होइन, तर सायद यो प्रयास पनि उहाँहरूको विफल हुन्छ होला जबसम्म नर्थ ब्लक र साउथ ब्लकले यो विषयमा गम्भीरतासँग लिँदैन।
त्यसो आउने दिनमा तेस्रो।
लामो समयदेखि संगीतमा लागि परेका पूर्वोत्तर भारत मिजोरामका डाक्टर किङ गुनु घरतीले आफ्नो फाउन्डेसनको पक्षबाट सिटोङका बालगायक आह्वान थापालाई नेपाली संगीतमा अघि ल्याउने भएका छन्। इन्टरनेसनल फाउन्डेसनद्वारा आगामी 3 अक्टोबर 2021 को दिन मिजोरमको संगीतमय संसार कार्यक्रमको आयोजनासँगै सिटोङ मङ्पुका 7 वर्षीय प्रतिभाशाली गायक आह्वान थापाको स्वर तथा डाक्टर किङ मिजोरामद्वारा रचित र सङ्गीतबद्ध 3वटा गीतको रिलिजसँगै ती गीतहरू प्रस्तुत गर्नेछन्। यसका साथै चर्चित कलाकारहरू डोमा शेर्पा, विक्रम कालीकोटे, जुनु गौतम र अन्यहरूले पनि किङ गुरु घरतीद्वारा रचित र सङ्गीतबद्ध गीतहरू नै प्रस्तुत गर्नेछन्। आज सिलगढीको दार्जिलिङ मोड स्थित एउटा निजी होटलमा पत्रकार सम्मेलनको आयोजना गरी फाउन्डेसनका प्रमुख किङ गुनुले उक्त कुराको जानकारी गराएका छन्।
गीत लेख्दै लेख्दै आज किताब पनि तयार भयो। आउँदो 3 अक्टोबर आइतबारको दिन समय ठिक सुरु गर्ने 2 बजे तपाईहरुलाई मैले 1:45सम्म आइदिनुहोस् भनेर मिजोरामको तर्फबाट हात जोडेर निम्तो गरेँ। यहाँ अहिले त्यो कार्यक्रमको विशेषता के छ भने त्यो कार्यक्रममा कुनै पनि सिङ्गरले कुनै पनि गीत गाउनुहुन्छ भने त्यो चाहिँ नि मिजोरामको हुनु पर्यो भन्ने कुरा, किनकि यहाँ त एक से एक सुपरहिट गीतहरू त छँदैछन्, तपाईँले सुनिराख्नुभएछ। तर मिठो नमिठो जे जस्तो भए पनि मेरो कर्तव्य हो, मेरो कर्तव्यले भन्छ कि मैले हाम्रो मिजोरामलाई चिनाउनु पर्छ। त्यसकारण हाम्रो मिजोरामको हिन्दी नेपाली गीत सङ्गीत तपाईँहरूले सुन्नुहुनेछ र दुई चारवटा नाचहरू पनि यहाँ हुनेछ। यहाँ हाम्रो मन्जु शर्मा, श्रीमती मन्जु शर्माकी छोरी एकदम राम्रै नाच्न निपुण सिर्जना शर्मा हुनुहुन्छ, उहाँको नाच तपाईँहरूले देख्नुहुन्छ त्यो कार्यक्रममा। यहाँको मसहुर डान्सर पन्नु गजमेरको नाच तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो यहाँ अरुण शर्माजी हुनुहुन्छ, उहाँको नाच देख्नुहुन्छ। कीर्तिका छेत्री हाम्रै यहाँ दुर्गागढीबाट बालिका हुनुहुन्छ, उहाँको नाच हुन्छ। र त्यो दिनको विशेष महत्त्व एउटा आकर्षण के हो भने 2 साल अगाडि एकजना नानी आह्वान थापा, त्यतिखेर 5 साढे 5 वर्षको हुनुहुन्थ्यो त्यो नानी, जसको बाउको मृत्यु भयो। अहिले आमा पनि सायद अलिक पर पर गए जस्तो छ। त्यो नानीको लागि सङ्गीत जगतमा अलिअलि गीत गाउने हुनाले उहाँलाई चिनाउँ, सङ्गीत जगतमा तपाईँहरू समक्ष उहाँलाई प्रमोट गर्न सके भने उसको भविष्य उज्जवल हुन सक्छ। तपाईँहरू जस्तो साहित्य प्रेमी, सङ्गीत प्रेमी यस्तो पत्रकारहरू जम्मा भएर उहाँलाई आशीर्वाद दिनुभयो भने त्यो नानीको भविष्य बन्यो भने हाम्रो लागि एउटा पुण्यको कार्य हुनसक्छ भनेर 3 अक्टोबरको दिनमा जुन कार्यक्रम आयोजन गरिँदैछ त्यसलाई तपाईँहरूले दुःख गरेर यो मिडियाबाट सार्वजनिक गरेर पब्लिकसम्म जानकारी पुर्याइदिनुहुन्छ कि भन्ने आशाले तपाईँहरूलाई दुःख दिएको यहाँ। म अग्रिम सम्पूर्ण मिजोरामको तर्फबाट क्षमा चाहन्छु। कुनै ठुलो विशेष उद्देश्य थिएन रहेछ, तर पनि हामी यस्तो यस्तो वरिष्ठ पत्रकार मिडियाहरूलाई दुःख दिए हामीलाई मिजोरामले भनेर गाह्रो नमानिदिनु होला भनेर मैले तपाईँहरूलाई आज एउटा प्रेस रिलिज, किनकि यो मिडिया भन्ने कुरा, यो जो माध्यम छ, यो निमित्त जो छ, यो सबैभन्दा ठुलो हतियार हो। कसैले।
कालेबुङ जिल्ला ब्याडमिन्टन संघका प्रतिनिधिहरू अनि कालेबुङ कोभिड टिमका प्रतिनिधिहरूले अजय एडवार्डसँग भेट गरे। साथै GIS 5औं कालेबुङ खुल्ला ब्याडमिन्टन खेल सन्त अगस्टिन स्कुलको प्राङ्गणमा खेलाइरहेको भन्दै यस खेलमा अजय एडवार्डले कमिटीलाई सहयोग पनि प्रदान गर्ने भएको छ। साथै अजय एडवार्डद्वारा कालेबुङ जिल्ला स्पोर्ट्स टेनिस टिम एसोसिएसन अनि त्यहाँ लुकेका प्रतिभाशाली नानीहरूको अभिभावकलाई सम्मानित भविष्यमा उनीहरूको एसोसिएसनको हरेक कदममा साथ दिने एडवर्डले वचन दिएका छन्। नेसनल फेडरेसन फर न्यू स्टेटका अध्यक्ष डाक्टर मुनिस तामाङ साथै तिनको टोलीले गोरामुमो अध्यक्ष मन घिसिङलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा हिजो साँझ भेटघाट गरेका छन्। पार्टी केन्द्रीय कार्यालयमा डाक्टर मुनिस तामाङ साथै तिनको टोलीलाई अध्यक्ष घिसिङ साथै शीर्ष नेतृत्व वर्गले खदा लगाएर भव्य स्वागत जनाएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तीनधारे महानदी समष्टि कमिटिको युवा मोर्चाद्वारा महानदीदेखि रङटङसम्म पार्टीको झण्डा लगाउने कार्य सम्पन्न गरेका छन्। युवा मोर्चा तीनधारे महानदी समष्टिका युवा मोर्चा र नारी मोर्चाका पदाधिकारीहरूद्वारा महानदीको मेचकन डाँडादेखि पार्टीको झण्डाहरू लगाउने कार्य सुरु गरेर 63 पाखा महानदी बजार हुँदै घैयाबारी तीनधारेदेखि रङटङसम्म पार्टीको झण्डाहरू लगाउने कार्य सम्पन्न गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गठन भएपछि तीनधारे महानदी समष्टिमा पहिलो पटक पार्टीको झण्डा लगाउने कार्य सम्पन्न गरिएको हो।
त्यो गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति अनि नारी शक्तिद्वारा महानदी तीनधारे समष्टिका यो जति पनि भेगहरूमा छ यहाँ झन्डा लाउने कार्यक्रम भइरहेछ र हामीसँग खरसाङ महकुमा समिति अध्यक्ष सर अनुज थापा सर, त्यसरी नै नारी मोर्चा युवा मोर्चा सबै जमात मिलेर आज साथै हाम्रो उपाध्यक्ष खरसाङ महकुमा समितिका प्रेम प्रधानज्यू पनि हुनुहुन्छ र आजदेखि हामी हाम्रो समष्टिभरि नै झन्डा लाउने कार्यक्रम लागिरहेको छौँ। आज प्रथम चरणमा हामी महानदीदेखि रङटङसम्म जुन मेन रोड छ त्यस जग्गामा लाउनेछौँ र भविष्यमा पनि हामी अन्य अन्य जग्गातिर पनि लाउने कार्यक्रम गर्नेछौँ। यो युवा भारतीय प्रजातान्त्रिक मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्तिद्वारा चाहिँ यो झन्डा लगाउने कार्यक्रम, साथै यसमा साथ दिनुको निम्ति हाम्रा समष्टिका नारी शक्ति पनि यसमा समावेश हुनुहुन्छ। विशेष गरी अहिले भर्खरै 9 तारिकको दिन जुन नयाँ समीकरणले जन्माएको यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी छ र हिजोको दिनमा हामी गोजमो 2 भएको थियौँ र आज स्वतन्त्र रूपमा हाम्रो आफ्नो पार्टी छ र यस समष्टिमा हाम्रै समर्थकहरू, हाम्रो शुभचिन्तकहरूलाई हामीले हाम्रो पार्टीको एउटा परिचय दिनको लागि साथै पार्टीलाई मजबुत स्थितिमा लानुको लागि चाहिँ आज झन्डा लाउने कार्यक्रम गर्न लागिरहेको छौँ। आज झन्डा लाउने कार्यक्रम साथै हरेक शाखा बुथसम्म हाम्रो पार्टीका अध्यक्ष श्रीमान अनित थापाज्यूलाई र उहाँको परिचय र यो नयाँ समीकरणलाई चाहिँ परिचय गराउनु गाउँ गाउँ शाखा पक्ष अभियान, घर पक्ष अभियान गर्नेछ।
सङ्गठन भनेको मैले हिजो पनि भने, सङ्गठन भनेको म होइन, मलाई नै चाहिँ हामीमा परिणत गर्नुलाई चाहिँ सङ्गठनको मुख्य उद्देश्य हो। र हामी भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ हामी पार्टी क्याडर मात्रै होइन, हामी पार्टी समर्थक मात्रै होइन। यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ पहाडको सर्वाङ्गीन विकास, पहाडको सर्वाङ्गीन विकासको लागि हाम्रो यो सङ्गठन जन्मेको हो। अनि सङ्गठनको उद्देश्य चाहिँ पहाडको सर्वाङ्गीन विकास हो। पहाडको सर्वाङ्गीन विकास भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको सामाजिक विकास हुनुपर्छ, शैक्षिक विकास हुनुपर्छ, आर्थिक विकास हुनुपर्छ, अनि सम्पूर्ण विकासहरूमा चाहिँ विकास हुनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले चाहिँ यो सङ्गठनलाई चाहिँ को चाहिँ मुख्य उद्देश्य लिएर अगाडि बढिरहेका छौँ। अनि यसमा तपाईँको साङ्गठनिक मात्रै झन्डा पक्राएर मात्रै होइन, तर खेलाडीहरूलाई अगाडि बढाएर, शिक्षा क्षेत्रमा चाहिँ नानीहरूलाई अगाडि बढाएर, तपाईँको सामाजिक क्षेत्रमा अगाडि मान्छेहरूलाई अगाडि बढाएर त आर्थिक क्षेत्रमा पनि चाहिँ उन्नति गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ मुख्य उद्देश्य छ। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ समाजको, हाम्रो क्याडरलाई मात्रै होइन, हाम्रो समर्थकलाई, समाजको नन पोलिटिकल मान्छेहरू, समाजको विभिन्न तबकाहरू, शैक्षिक क्षेत्रमा भएको, खेल क्षेत्रमा भएको, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा भएको, साहित्यिक क्षेत्रमा सबैलाई समेटेर चाहिँ हामीले अगाडि बढ्ने चाहिँ एउटा योजना बनाएका छौँ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा समितिको जुन हिजो पूर्णाङ्क कमिटी गठन भयो, यसको उद्देश्य पनि चाहिँ हामी सम्पूर्ण समुदायलाई चाहिँ अगाडि, मतलब एकमुष्टमा राखेर चाहिँ अगाडि बढाउनु चाहिँ हाम्रो योजना छ। यो प्रोग्राम आज यो समष्टि लेभलको प्रोग्राम हो। अनि यो प्रोग्राम सम्पूर्ण रूपले चाहिँ हामीले चाहिँ सम्पूर्ण समष्टिमा चाहिँ लगाउने कार्य हुँदैछ। आज मङबुमा पनि लगाउँदैछ तपाईँको। अनि हामीले झन्डा पुर्याउने काम चाहिँ हाम्रो समष्टि समष्टिमा भइरहेको छ। यो झन्डा पुर्याउने, झन्डा लगाउने मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो झन्डामा जो प्रकारको झन्डा जन्म भयो, सेप्टेम्बर 9 तारिक झन्डा जन्म भयो। अनि यो झन्डा जन्म भएपछि चाहिँ हाम्रो सङ्गठनको नाम र यो झन्डालाई चाहिँ सम्पूर्ण जनमानससम्म चाहिँ पुर्याउने चाहिँ हाम्रो योजना छ। अनि यो झन्डामा तपाईँको खुकुरी छ जसले हाम्रो अस्तित्व बोकेको छ। त्यसरी हिमाल छ, हाम्रो निर्णय हिमाल जस्तो अटल हुनुपर्छ। र तपाईँको त्यहाँ नदी छ, एउटा नदी छ। हामी टिस्टा रङ्गित बालासन जस्तो चाहिँ चोखो भएर चाहिँ अगाडि बढ्नुपर्छ। अनि धुप्पीको नक्साहरू छ, अनि धुप्पीको नक्सा छ जसले चाहिँ हाम्रो ग्रिनेरिजहरू यो पहाडको हरियालीलाई चाहिँ दर्शाउँछ। त्यसरी नै चियाको मुना पनि छ। त्यो चियाको मुनाले के बताउँछ भन्दाखेरि चाहिँ हाम्रो 70-80% चाहिँ पहाड चाहिँ तराई पहाड चाहिँ तपाईँको डुवर्स चाहिँ तपाईँको चाहिँ चिया।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। नेहरू युवा केन्द्रको विभिन्न योजना र कार्यक्रम मध्ये यो युवा संगठन विकास कार्यक्रम एक हो, जसले ग्रामीण स्तरमा रहेका विभिन्न क्लबसँग जोडिएर काम गर्ने उद्देश्यमा यो कार्यक्रम गरिएको जानकारी नेहरू युवा केन्द्र संगठन पश्चिम जिल्लाका युवा समन्वयक देव नेपालले बताएका छन्।
स्वयं नै अब नेहरू युवा केन्द्र सायद तपाईँहरूले अगाडि पनि सुन्नुभएको, जुन नेहरू युवा केन्द्रसँग म जब गेजिङमा 2019 को जनवरी मन्थमा म यसरी आएँ र जस्तो टेबलमा बसेँ, मैले त्यहाँनिर एउटा सानो सानो एउटा रिपोर्ट पाएँ। के रहेछ भनेर मैले त्यो रिपोर्टलाई जस्ट पल्टाउँदाखेरि सल्ले दुर्गा समाजले है नेहरू युवा केन्द्र सङ्गठनप्रति जुन सोच्नु भएको दिनुभएको एउटा हाम्रो जुन चाहिँ नेहरू युवा केन्द्र सङ्गठनले सालानीय हामीले क्लब अवार्ड दिने गर्छौँ, district level youth club award, state level youth club award र यस्तै प्रकारले राष्ट्रिय लेभल युथ क्लब अवार्ड हामीले दिने गर्छौँ। यसको लागि उहाँले एउटा एप्लिकेसनसँग रिपोर्ट सबमिट गर्नुभएको रहेछ र मैले धेरै नै इच्छा गरेँ कि यो समाजमा उपस्थिति दिने, तर कारणवश है यो जुन पेन्डेमिकको कारणहरूले गर्दाखेरि पनि म यहाँ आउनु समयमा आउनु सकिनँ। तर पनि आज मलाई यस्तो मौका मिलेको छ कि तपाईँहरूमा आज आएर गफ गर्ने, चिनापर्ची गर्ने है। तपाईँलाई मेरो परिचय त दिइसक्नुभयो, म देव नेपाल है, म जिल्ला युवा अधिकारी, डिस्ट्रिक्ट युथ अफिसर नेहरू युवा केन्द्रबाट। र खुसी पनि लाग्यो जो अहिले मात्र प्रेसिडेन्ट साहबले भन्नुहुँदै थियो समाज भन्ने कुरो है, अलिकति गाउँ समाज हामीले सबै जग्गा आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो समाज हुन्छ, कतिवटा समाज एकदमै निदाइरहेको समाज हुन्छ, कतिजना एकदमै झलझली बलिरहेको समाज हुन्छ है, जो चाहिँ एकदमै एकाअर्कामा राम्रोसँग। आज मलाई जुन मूल उद्देश्य अघि भन्नुहुँदै थियो के हो आजको प्रोग्राम, तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ। युथ क्लब डेभलपमेन्ट कन्भेन्सन भनेको कार्यक्रम नेहरू युवा केन्द्र सङ्गठनको कोर प्रोग्राममा आउँछ यो। र यो नै जति पनि समाज, जति पनि पुरानो समाजहरू छ, पुरानो युथ क्लब छ, उहाँहरूलाई हामीले अग्रसर गराउने, जगाउने, उहाँहरूलाई कार्यरत पार्ने।
विगत धेरै लामो समयदेखि सोनादा स्थित सौगात क्याटरिङले समाजसेवा गर्दै आइरहेको छ। यसै क्रममा सोनादाको मुन्डाहट्टा निवासी 72 वर्षीय वृद्ध वीरबहादुर खवासको जीर्ण भएको घरलाई उनको आर्थिक अवस्था हेर्दै पुनः निर्माण गरिदिएको छ। आज घरको उद्घाटनमा बोल्दै सौगात क्याटरिङका सञ्चालक छिरिङ शेर्पाले यो महत् कार्यमा आर्थिक सहयोग गर्ने इजरायलमा कार्यरत दार्जिलिङका युवावर्गहरूप्रति आभार प्रकट गरेका छन्। आफ्नो जीर्ण भएको घर कुनै दिन राम्रो बनिने सपना देखेकी हुँ भन्दै यो सपना पूरा गरिदिएकोमा सौगात क्याटरिङ अनि इजरायलमा रहेका सहयोगी हातहरूप्रति खवासकी जेठी छोरी प्रीतिका खवासले आभार व्यक्त गरेकी छन्। साथै भुजेल विकास बोर्डबाट केही पनि समयमा सोधपुछ गर्न नआएको तर अहिले घर निर्माण भएपछि फोटो खिच्न मात्र आएको तिनले असन्तुष्टि जाहेर गरेकी छन्।
नमस्ते, म छिरिङ शेर्पा। साथै आज स्वागत क्याटरिङको मार्फतद्वारा भाइ प्रल्लभ तामाङ जो स्टलमा कार्यकर्ता गर्नुहुन्छ र उहाँको सहयोगी दाजुभाइ दिदीबहिनीहरूद्वारा यो घर बनिनुमा उहाँले यति ठुलो भूमिका निभाउनु भएको छ। साँच्चै नै सात समुद्र पार बसेर आफ्नो रगत पसिना बगाएर आज यहाँ दाजुलाई आफ्नै बाबा यहाँ बहिनीलाई आफ्नै दिदीबहिनी सम्झेर उहाँले जुन चाहिँ निस्वार्थ भावनाले सहयोग पुर्याएको छ, साँच्चै नै उहाँको त्यो सहयोगलाई हामी स्वागत क्याटरिङको परिवार, सुनादावासी, सम्पूर्ण पहाडवासीको तर्फबाट हामी गोर्खे सल्युट टक्राउँदछौँ। साथै उहाँहरूको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ र रहेको दिनमा अझै पनि हामीले सुनादा क्षेत्रमा मात्र नभएर दार्जिलिङको विभिन्न गाउँ बस्ती हरेक कुनामा गएर हामी यस्तो कार्यक्रम गर्नेछौँ भन्ने बाचा गर्दै मेरो यो शब्दलाई यति भन्दै अन्त गर्न चाहन्छु। रहेको शब्दहरू अर्को कुनै कार्यक्रममा गाँच्दै जाउँला। धन्यवाद। हुन्छ है। यो घर हामीलाई हिजोसम्म बनिनुमा तपाईँको लगभग चाहिँ 14 दिन लागेको छ। तीमध्ये चाहिँ जुन चाहिँ यो घर बनिनुमा यो स्वागत क्याटरिङका जति पनि मेरो साथीभाइहरू छन्, उहाँले एकदमै बिना पैसामा एकदमै निस्वार्थ भावनाले जुन चाहिँ सहयोग पुर्याएको छ, उहाँलाई पनि मेरो पक्ष साथै यो घर परिवारको तर्फबाट साथै स्टालमा कार्यकर्ता गर्ने जति पनि दाजुभाइ दिने हुनुहुन्छ उहाँको पक्षबाट उहाँलाई धेरै धेरै मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। एकदमै पहिला आउँदा त यो घरको अवस्था एकदमै जीर्ण अवस्थामा थियो। यहाँनिर खिड्कीहरू थिएन, यहाँनिर एउटा पनि घर चुहेर एकदमै बेहालत थियो है। त्यो देखेर चाहिँ मैले अब फोटोहरू अपलोड गरेर उहाँ स्टालमा पठाइदिएको थिएँ है। र केही दिनपछि उहाँले मलाई एकदमै दाजुको अवस्था, एकदम छोरीको अवस्था पनि एकदमै क्रिटिकल कन्डिसनमा रहेछ र अब उहाँहरूको निम्ति चाहिँ हामीले सबै साथीभाइहरू सल्लाह गरेर एउटा घर बनाइदिन्छु भन्ने उहाँले निर्णय लिएर चाहिँ अन्त जुन चाहिँ मलाई भन्नुभयो र उहाँको त्यो मेसेजलाई लिएर म यहाँ घरमा आएँ र घरमा आएपछि उहाँसँग सरसल्लाह गरेर चाहिँ हामीले यो घर बनाउन सुरु गरेको हौँ। खासै हेर्नुहोस् भन्नु हो भने एउटा हाम्रो चाहिँ एउटा एजुकेसनलाई मात्रै फोकस हो, किनभने हेर्नुहोस् दुख बिमारहरू हुन्छ, अब घर के के हुन्छ यताउति भयो भने त्यसमा चाहिँ सहयोग गर्ने पुरा हुन्छ। जो स्कुल पढ्छु एउटा रहर चाहना हुँदा हुँदै पनि शिक्षादेखि एउटा वञ्चित हुन्छ, अन्त उहाँलाई चाहिँ एउटा हाम्रो एजुकेसनलाई मात्रै फोकस हो। तर यहाँको दाजुको चाहिँ एकदमै अवस्था क्रिटिकलै थियो है, त्यो भएर मैले उहाँलाई रिक्वेस्ट गर्दा चाहिँ उहाँले चाहिँ यो घर बनाउनुमा चाहिँ सपोर्ट गरेको। खासै अब हामी एजुकेसनमा चाहिँ अब जहाँसुकै होस्, जहाँबाट जेसुकै एउटा हामीलाई एउटा रिक्वेस्ट लेटरहरू आओस् है, उहाँलाई जेसुकै एउटा हामीले सहयोग गर्नु परोस्, एजुकेसनमा चाहिँ हामी गर्न सक्छौँ। अब खासै हाम्रो त्यही नै हो फोकस चाहिँ।
सामाजिक
खासमा चाहिँ अब यो काम मैले गर्दै आएको चाहिँ एउटा 10 वर्ष भयो, एउटा मैले पर्सनल गर्दै आएको र एउटा हामीले अब गरेको काम देखेर चाहिँ आज एउटा जुन चाहिँ इजरायलमा काम गर्नुहुन्छ एउटा दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायल, उहाँहरू चाहिँ एउटा हामीसँग जोडिएको छ र यो काम गर्नुमा चाहिँ उहाँहरूको पनि एकदमै ठुलो भूमिका छ।
योगदान छ, तर तपाईँको।
अजय एडवर्डले शहीद परिवारको सदस्यहरूसँग भेटघाट गरेका छन्। 86को आन्दोलनमा हाम्रो धेरै गोर्खाली सन्तानहरूले आफ्नो ज्यान गुमाएका थिए। ती एक शहीद वीरङ्गना गोर्खे चेली शहीद अनिता गजमेर कालेबुङ निवासी, जो 1987मा सीआरपीएफको हातबाट छुटेको दुईवटा गोलीको प्रहारले छाती छिल्लो बनाएको थियो। अजय एडवर्डले ती शहीद परिवारसित भेट गरेर बातचित गरे अनि शहीद परिवारले उनको आगमनमा खुसी व्यक्त गरे।
मेरो नाम चाहिँ क्यालमित हो। म चाहिँ पेदोङ डिस्ट्रिक्ट कालेबुङबाट हो। अनि म चाहिँ इएक्स स्टुडेन्ट हो सेन्ट जर्जनको। अनि म चाहिँ आर्चरी स्पोर्टमा छु। अनि मैले चाहिँ अहिलेसम्म मतलब वेस्ट बेङ्गलबाट रिप्रेजेन्ट त गरेको छुइनँ, तर आउट अफ स्टेटबाट रिप्रेजेन्ट गरेको हो। तर किनभने यहाँनिर पहिला मेरो त्यति साह्रो सपोर्टहरू थिएन होइन, मिस हुनुहुन्थ्यो अनि मतलब मिन्स मेरो भाउजू हुनुहुन्थ्यो, अनि उसले चाहिँ मलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएको छ हो। तर स्टार्टिङमा चाहिँ मेरो लागि भने चाहिँ सपोर्ट भन्ने चाहिँ त्यस्तो फन्डहरू केही पनि थिएन, त्यही भएर मैले बाहिर जानु पऱ्यो। अनि म चाहिँ पहिला चाहिँ 2012देखि स्पोर्ट अथोरिटी अफ भोपालमा थिएँ, मिन्स भोपाल सेन्टरमा। अनि मैले चाहिँ अहिलेसम्म मेडल ओपन नेसनलमा मेडल 12 मेडल छ मेरो। अनि स्टेटमा पनि, स्टेटमा 12भन्दा एबभ छ, किनभने स्टेट भनेको स्टेटै हो। अनि मैले चाहिँ इन्डिया टप 8 मतलब युथ वर्ल्ड च्याम्पियनसिप टप 8सम्म आएको छु। र
अनि मेडल्स चाहिँ तिमीले कुन चाहिँ मेडल्स लिएको?
ओके, मेडल चाहिँ म भन्छु है, 2013मा 58th third senior school नेसनलमा 20 मिटरमा गोल्ड, ओभरअल सिल्भर। 2014मा 22 second senior national archery च्याम्पियनसिपमा, जहाँ चाहिँ दिल्लीमा भएको थियो, उसमा चाहिँ मेरो गोल्ड छ मिक्स टिममा। अनि 2016मा 38 third junior national archery च्याम्पियनसिपमा 40 metre gold अनि Olympic round silver, mix team gold छ। 2017मा 37 third sub junior national archery च्याम्पियनसिपमा 30 metre gold र Olympic round silver, mix team silver अनि टिम गोल्ड छ। र 2017मा 39 third junior national archery championship Satara महाराष्ट्रमा चाहिँ मेरो 30 मिटर सिल्भर छ। र 2017मा 24 third senior national archery च्याम्पियनसिपमा चाहिँ यो चाहिँ आरएस तेलङ्गानामा भएको थियो, यसमा चाहिँ मेरो पार्टिसिपेट मिन्स त्यसमा पनि मेरो टिममा मेडल थियो। र 2018मा अल इन्डिया युनिभर्सिटीमा चाहिँ मेरो यो चाहिँ उडिसा भुवनेश्वरमा भएको थियो, यसमा चाहिँ मेरो मेडल छ 70 मिटर ब्रोन्ज मेडल। र 2019मा चाहिँ मैले युथ वर्ल्ड च्याम्पियनसिपको ट्रायल दिएको थियो, त्यसमा चाहिँ मेरो टप 8 ऱ्याङ्क थियो। र मैले चाहिँ छत्तिसगढबाट दुईवटा अवार्ड पाइसकेँ अहिलेसम्म चाहिँ। त्यसको अवार्डको नाम चाहिँ हो किन प्रवीण भन्दिज्यू अवार्ड र शहीद कौशल पुरस्कार पाइसकेको छु। र स्टेटमा त छ, अब स्टेटमा म तपाईँलाई त्यति त भन्न सक्दिनँ, तर पनि मेरो चाहिँ अहिलेसम्म चाहिँ मेडल ल्याइरहेको छु। र अबदेखि यता चाहिँ अब यो अवार्ड र शहीद कौशल पुरस्कार पाइसकेको छु। र स्टेटमा त छ, अब स्टेटमा म तपाईँलाई त्यति त भन्न सक्दिनँ, तर पनि मेरो चाहिँ अहिलेसम्म चाहिँ मेडल ल्याइरहेको छु। र अबदेखि यता चाहिँ अब यता पनि अब फाउन्डेसनहरू मैले पाउँदैछु होइन, हेल्पहरू मैले पाउँदैछु। त्यही भएर चाहिँ अब चाहिँ म वेस्ट बेङ्गलदेखि चाहिँ रिप्रेजेन्ट गर्छु भनेर चाहिँ म्यामले पनि त्यही भन्नुहुँदैछ। र मेरो सरी, मैले चाहिँ मेरो पहिला स्टार्टिङ कोचको नाम चाहिँ मलाई जसले अहिलेसम्म यहाँसम्म पुऱ्याउनु भयो उसको नाम चाहिँ भुल्दैछु है, त्यसको लागि माफ गर्छु, पहिल्यै भन्नुपर्ने थियो। र उनी चाहिँ हुनुहुन्छ मिस जेमी लेप्चा। उनी चाहिँ मेरो एकतर्फले भाउजू पनि हुनुहुन्छ। त्यही भएर अहिलेसम्म म यहाँ भइरहेको छु।
मिस हुनुहुन्छ तिमीसँग अहिले प्रेजेन्टली?
हजुर, ऊ हुनुहुन्छ, यहीँ छेउमै हुनुहुन्छ।
आइदिनुहोस् न, आइदिनुहोस् न। तपाईँ हुनुहुन्छ है।
हजुर।
उहाँलाई अब बहिनीले अब ट्रेनिङहरू गराउँदाखेरि अब कस्तो अब तपाईँले अब कतिवटा प्रब्लमहरू फेस गर्नुभयो होला, त्यस्तो अलिकति भनिदिनुहुन्छ?
त्यस्तो फेस त अब हामीले बहुत गरेको छौँ है। मैले त आफ्नो स्यालेरीहरूबाट पनि उनीहरूलाई मैले जति नानीहरूलाई कतिजनालाई ट्रेनको टिकटहरू गरिदिएको छु। हामीले अब यो नानीहरू यस्तो राम्रो राम्रो छ हिल्समा, अब हामी यहाँनिर उनीहरूलाई राख्नु सक्दैनौँ, किनभने हामीलाई ल्याक अफ इक्विपमेन्टको कारणले, अब ल्याक अफ कतिवटा हामीलाई फाइनेन्सियल सपोर्ट छैन यहाँनिर। अन्त यस्तो ट्यालेन्टेड नानीहरूलाई पनि हामीले आफ्नो जग्गामाबाट पनि खेलाउनु सक्दैनौँ। त्यही कारण हामीले अर्को स्टेटबाट खेलाउनु आफैलाई अब बाध्यता भए तापनि अब उनीहरूलाई पठाउनै पर्छ हामीले, किनभने यो इक्विपमेन्टहरूको कारणले गर्दाखेरि कतिवटा अब हामीलाई कति प्रब्लम छ, अब त्यो त अब यसरी भन्नु सक्दैन। र अब कतिजना नानीहरू छ, अब यसरी मेरो कति स्टुडेन्टहरू छ, जस्तै अहिलेसम्म मैले 3जनालाई छत्तिसगढमा राखिसकेको छु नानीहरू। एकजना अहिले सर्भिसेस टिमबाट खेल्दैछ, त्यो छोम लेप्चा हुनुहुन्छ। अन्त एउटा छ अल्फन्स, ऊ अहिले बिपिएड गर्दैछ। अन्त बिपिएड सकेर पनि उतै कोचिङहरू गर्नुहुँदैछ।
हजुर
त्यो नानीहरू छ, तिनीहरूलाई अलरेडी मैले पठाएर अब अहिले त्यो प्लेटफर्ममा उनीहरू पुगेको छ आफ्नो आफ्नो है।
हजुर,
अन्त तर अब यसरी अब आउँदो उसमा चाहिँ हामीलाई यसरी फेसहरू गर्नु नपरोस् भनेर यो नानी अब यो नानीलाई फेरि एकपल्ट फेरि आफ्नै स्टेटमा ल्याएर यो नानीलाई फेरि अब म यसरी अब कसैले अब सपोर्टहरू छ गर्नु उयोहरू अब हेल्पहरू यसो भयो भने चाहिँ उसलाई फेरि अब हामी यहीँ कालिम्पोङबाटै खेलाएर एउटा वेस्ट बेङ्गाल स्टेटको रिप्रेजेन्ट थ्रु उसलाई हामी नेसनलहरू पठाउनेछौँ। Thank you.
हुन्छ, thank you.
Pokhrebung ग्राम पञ्चायत 3 को पहलमा नागरीफार्म चियाबारी, मगरजुङ चियाबारी तथा धजे क्षेत्रमा कोभिसिल्ड भ्याक्सिन क्याम्प सम्पन्न भयो। जोरबङ्गलो सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्र तथा सम्बन्धित क्षेत्रका उपस्वास्थ्य केन्द्रका एएनएम एवं स्वास्थ्यकर्मी, आशाकर्मी आदिको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा आजसम्म कोरोना विरुद्धको टीकाकरण नगरेका तथा दोस्रो डोज नलगाएका 18 वर्ष माथिका मानिसहरू लाभान्वित बने। यसबारे बीपीएचसीका सिनियर सुपरभाइजर सुनिता गहतराजले यसरी थप जानकारी दिएकी छन्।
नमस्ते, मेरो नाम Sunita Ghatta, head supervisor of Sukiya BPSC। आज 27 तारिकको दिन हामीले तिनवटा एरियामा नागरी धजिया, नागरी टी र नागरी फार्ममा यो प्रोग्राम गरिरहेका छौँ। यो प्रोग्राम चाहिँ हाम्रो पञ्चायत थ्रु पञ्चायतबाट आएको हो है। अनि हामीले आज कोभिसिल्डको प्रोग्राम गरिरहेका छौँ र जो छोडिएको छ, जसले चाहिँ लगाएको छैन, उनीहरू सबलाई बोलाएको छौँ है। कतिजना यस्तोहरू छ कि जो एकदमै यो इन्टोक्सिकेटेड यस्तो खानुहुन्छ है, त्यसले कारण लुकेर बस्नु भएको छ है। त्यसले गर्दा हामीलाई धेरै असुविधा भइरहेको छ। त उहाँहरूलाई लाउनु नि हामीलाई असुविधा, नलाउनु पनि असुविधा, फेरि उहाँहरूले फैलाउँछ भन्ने नि असुविधा, फैलाउँदैन भन्ने नि असुविधा। त्यही कारण धेरै आज आउनु भएको छ मान्छेहरू, तर प्राय नै अब इन्टोक्सिकेटेडहरू उहाँहरू चाहिँ आउनु भएको छैन। त्यही कारण हामी चाहिँ दुई धारमा छौँ, उहाँहरूलाई बोलाउनु कि नबोलाउनु, यस्तो यो लाउनु कि नलाउनु, यो भ्याक्सिन लगाइदिनु कि नलाइदिनु है। अनि जो चाहिँ अब विलिङ छ है, उहाँहरू चाहिँ आउनु भएको छ, जो विलिङ छैन उहाँहरू चाहिँ आउनु भएको छैन। ओल्ड एजहरूलाई पनि हामीले बोलाएको छौँ, पहिला नै गरिदिनु भयो हामीले है, उहाँहरूलाई पहिला नै गरिदियो हामीले भ्याक्सिन। तर यस्तोहरू छ कोही चाहिँ एकदमै नआउनु सक्ने है। अब त्यो नआउनु सक्नेहरूलाई चाहिँ हामी अलिक पछि विचार गर्छौँ, अब घर घरमा गएर लगाइदिनु पर्ने हो कि के गर्नुपर्ने है। तर आज धेरै मात्रामा आउनु भएको छ। यो पञ्चायत प्रोग्राम हो है, हामी पञ्चायतमा गरिरहेको छौँ।
आज सिटोङ 1 घलेटार सार्वजनिक भवनमा सिटोङ होमस्टे वेलफेयर एसोसिएसनको आयोजनामा विश्व पर्यटन दिवस पालन गरियो। सभाध्यक्ष किशन गुरुङले दीप प्रज्वलन गरी आजको कार्यक्रम सुरु गरिएको थियो। सोमदिन शेर्पाद्वारा सञ्चालन गरिएको समारोहमा विक्रम राईले स्वागत सम्भाषण राखे।
आज सिटोङ होमस्टे वेलफेयर एसोसिएसनको पक्षबाट विभिन्न क्षेत्रमा निशुल्क रूपमा सेवा पुर्याइरहेका व्यक्तिहरू क्रमैले सन्दीप गुरुङ सिटोङ, गायक शरण गुरुङ लाटपञ्चर, फोटोग्राफर करण लियो राई सिटोङ, थाम खेलकुद संघका प्रतिनिधिहरूलाई राहुल छेत्रीले सम्मानपत्र पढेर सुनाए पश्चात कञ्चनजङ्घा सम्मानले सम्मानित गरियो। विश्व पर्यटन दिवसको अवसरमा मङ्पुका पत्रकार केशर मोक्तानलाई विभिन्न क्षेत्रमा सेवा पुर्याए बापत ह्युमेनिटेरियन अवार्डले सम्मान पनि गरियो। कार्यक्रममा शरण गुरुङ, रतन गुरुङ, राहुल गुरुङ, गुन्जन गुरुङ आदिले मिठो गीत प्रस्तुत गरे भने रिया अनि श्रेयसीले सुन्दर नृत्य प्रस्तुत गरे। हवस् त अहिलेको निम्ति यति नै। अन्य जानकारी अनि विभिन्न समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness.
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.